मान्छे हो भनेको नि त। अब पशुमा के छ त? झोर्सुङ लेन्कुकी धुङ्गल भन्छ नि। एनिमल पशुहरूको के छ? बोली वचन नहुने, एक अर्कामा खाने दुःख छ नि त्यहाँ। हेर्नुहोस्, यो प्रकारको दुःखहरू असङ्ख्य दुःख छ पशुहरूको। पानीभित्र बसेको प्राणी, माटोभित्र बसेको प्राणी, उठेर हिँडेको प्राणी, हामीसँग भएको प्राणीहरू, जङ्गलमा बसेको प्राणीहरूको भयङ्कर आफ्नो आफ्नो असङ्ख्य दुःख छ। त्यो ठाउँमा पुग्यो भने हाम्रो हालत के होला है? अनि प्रेत लोकमा हिता टेकुमकी धुङ्गल भन्छ नि। प्रेतमा के छ? भोक र तिर्खाको दुःख छ भनेको छ। भोक प्यास लागेर रात दिन भोक लाग्यो प्यास लाग्यो भनेर रात दिन त्यहाँ चाहिँ छटपटेर बसेको छ। खाना पिउन केही पनि छैन त्यहाँ। कल्पौँ कल्प त्यहाँ त्यस्तो खालको प्रकारको दुःख छ भन्नुभएको छ बुद्धले त। अनि न्याउवा भन्छ नि हामी। नर्कलोकमा के छ त? न्याउवा छरङ्गी धुङ्गल भन्छ नि। नर्कलोकमा के छ? तातो र चिसोको दुःख छ। रात दिन आता आता आच्यु आच्यु भन्ने कल्पौँ कल्प त्यहाँ बस्नुपर्ने दुःख हुन्छ। कस्तो दुःख छ? हाम्रो मान्छेको 100 वर्षको देवलोकको एक दिन भन्नुभएको छ बुद्धले त। देवलोकको 100 वर्षको नर्कको एक दिन भन्छ। अनि नर्कको कल्पौँ कल्प त्यहाँ बस्नुपर्ने भन्दा हामी त यहाँ त असङ्ख्य कल्प जान्छ मानव लोकको त। त्यस्तो प्रकारको दुःख भोग्नुपर्छ हामीले भोलिको दिनमा। अनि जुन ठाउँबाट आए हामी त्यही ठाउँ फर्किनु त्यस्तो प्रकारको दुःख भोग्नुपर्ने रहेछ नि हामीले त। हेर्नुहोस् त। हो, त्यस कारणले आज तपाईँले अमूल्य रत्न जीवन पाउँदा पनि भगवान् बुद्धको शरण गमन नजाने हो अनि समस्त लोक प्राणीको हित नचाहने हो भने तपाईँले त आफैले आफैले सिद्धिने काम त कसैले गरेको छैन, तपाईँ आफैले गर्नुभएको छ। बुझ्नुभयो? त्यो तपाईँको घरले काम दिँदैन, तपाईँको ब्याङ्कमा भएको पैसाले काम दिँदैन, तपाईँको छोराछोरीले आफन्तले कसैले तपाईँलाई काम दिँदैन। काम दिने एक मात्र को हो? सम्यक दृष्टि हो। हामी साङ्गे भन्छ नि, बुद्ध हो। त्यो बुद्ध कहाँ छ त? अब हामी बुद्ध खोज्नुपर्छ। तपाईँले सोध्नुहुन्छ कि ठुल्ठुला मूर्तिमा बुद्ध हो भनेको छ। हामीले आज धुपबत्ती चढायो, भोग्यो, पूजा गरे, मूर्तिमा कहाँ छ बुद्ध? मूर्तिमा छैन बुद्ध। मूर्तिभित्र तपाईँले भोग्नु, मूर्तिलाई तपाईँले विश्वास गरेर पूजा गर्नु भने कहाँ हो त? तपाईँको चित्त सन्ततिभित्रबाट पलाएको एउटा सानो बुद्ध छ, बुद्धको बिउ छ तपाईँकोमा। त्यो बुद्ध तपाईँ हो, मूर्ति होइन। तपाईँको चित्त सन्ततिभित्र छ बुद्ध। त्यो बुद्धलाई उदय हुन दिनको लागि अब के गर्नुपर्छ? छोक साग दिप ज्याङमा। अब जति सक्दो हामी पुण्य सम्भार गर्ने। बिना पुण्य सम्भारको चाहिँ अनादिकालदेखिको हाम्रो अविद्याबाट उत्पन्न गरेको क्लेश रूपी पापहरू छ, भाइरस, त्यो भाइरसलाई पाखा लाग्न सक्दैन। त्यस कारणले छोक साग भनेको जति सक्दो हामी पुण्य सम्भार गर्नुपर्छ। अनि पुण्य सम्भारद्वारा के गर्ने? ज्ञान सम्भारमा जाने हो। ज्ञान सम्भार भनेको के हो? तपाईँको चित्त सन्ततिभित्र भएका बुद्धको हेतुलाई चाहिँ उदय दिने, बुद्ध बन्न दिने। जब तपाईँ बुद्ध बन्दैन तबसम्म यो दुर्गति अन्त्य छैन भन्नुभएको हो। बुझ्नुभयो? नत्र भने हामी जहाँबाट आएको छ, देवलोक आएको छ देवलोकमै जानु पर्यो, असुरबाट आएको छ भने असुरै, मानवबाट आएको छ मानव, त्यो अघिको दुर्गति मानव, अनि पशुबाट पशुमा, प्रेतबाट प्रेत, नरकबाट नरक हामी फर्किनुपर्छ। त्यो ठाउँमा त राम्रो छैन भने त हामीले सुन्यो नि त, अहिले बुझ्यो नि। अब त्यही दुःख भोग्न जाने त हामी अब लु भन्नुहोस् त, तपाईँहरूको मनले दुःख त चाहँदैन नि हामीलाई। चाहेको के हो? सुख हो। हो, त्यो सुख कसरी पाउँछ? त्यो धन सम्पत्तिमा सुख छ? छैन। परिवारमा सुख छ? छैन। त्यो त्यहाँ के छ? दुःख छ। तपाईँको लडप मनी छ नि, त्यहाँ झन् लडप दुःख छ। तपाईँको सन्तान बढी छ, झन् त्यहाँ बढी दुःख उत्पन्न हुन्छ। हो, तपाईँको स्वास्थ्य छ, स्वास्थ्यले पनि शरीरले पनि दुःख दिन्छ तपाईँलाई। यहाँ हेर्नुहोस् त, बुवा आमालाई कति दुःख छ, लाठी टेकेर पनि नहुन्छ तपाईँ, त्यो दुःख छ। त्यो कारण भगवान् बुद्धले दुइङ्गल मिताप्पा दामेबा भन्नुहुन्छ, दुःख अनित्य अनात्म छ भन्नुभएको कारण त्यो हो नि त। यो संसार के हो? दुःख हो। यो संसारमा के छ? अनित्य छ। यो संसारमा के छ? अनात्म छ। अनात्म भनेको के हो? म मेरो नभएका चिज। तपाईँलाई बुढोबुढी हुन इच्छा छ? छैन नि। के खाना नभएर हामी बुढोबुढी भएको त होइन नि। यो संसार के हो? अनात्म भएको हुनाले हामी बुढाबुढी हुन्छौँ। म मेरो आफ्नै शरीरलाई हामीले आफैले कन्ट्रोल गर्न नसकेर बुढाबुढी भएको हो।
हो, एक मात्र अब कन्ट्रोल गर्नको लागि के गर्ने? हामी भगवानको शरण गमन जाने हो, भगवान सम्यकको शरण गमन। बिना भगवान सम्यकको शरण गमन बिना हामीले बोध ज्ञान प्राप्त हुन सक्दैनौँ। अनि त्यो बुद्ध को हो त भन्दा तपाईँको चित्त सङ्गतिभित्र भएको बुद्धको चाहिँ अब यसरी मूर्ति राखेको हो, हामीले स्वभाव राखेको। यो कसले राखेको? हामी खाइबा भन्छ नि चित्रकारले। जस्तै कि हामीलाई निर्मल ऐना हेऱ्यो भने हाम्रो शरीर हामी आफैले अवलोकन गर्न सकिन्छ नि। बिना ऐनाको हाम्रो शरीर हामीले देख्छ? देख्दैन। अनि ऐना राखेर आफ्नो शरीर अनि हेर्छौँ। अब ऐनाभित्र भएको मान्छेलाई तपाईँले के भन्छ? म भन्छ नि। तर ऐनाभित्र भएको मान्छे तपाईँ होइन, तपाईँ त एक्लै छैन, त्यो चाहिँ तपाईँको बिम्ब हो। त्यसरी बुझ्नुपर्छ। हो, यो बुद्ध तपाईँले मेरो भन्छ नि, यो के हो? बिम्ब हो। बुद्ध कहाँ छ? तपाईँको स्वभाव हो, तपाईँको चित्त हो। त्यो स्वभाव र चित्तलाई चाहिँ बुद्ध हुन नदिने तपाईँको एउटै मात्र कारण छ, त्यो अविद्या हो। त्यो अविद्यालाई पाखा लाउनको लागि नै तपाईँले पूजाको सहायता लिनुपर्छ। बिना पूजाको तपाईँले त्यो अविद्यालाई पाखा लाउन सक्दै सक्दैन। अरू धर्मले भने जस्तो उहाँ ध्यान गरेर के अरे त्यो स्थानमा पुग्छ भन्ने बुद्धमा छैन। त्यो कारण तपाईँले फलफुल बत्ती आराधी गर्नुपर्ने, विभिन्न चढाउनु पर्ने कारण किन? दान गर्नुपर्छ। बिना दानको तपाईँले बुद्ध हुन सक्दैन। दानको बलले मात्रै अनि तपाईँको अनादिकालदेखिको क्लेश रूपी पापलाई छेदन गर्न सकिन्छ। बिना दान बिना तपाईँको पाप छेदन गर्न सकिँदैन। त्यस कारणले कुनै रुख काट्नु पर्यो भने तपाईँलाई के चाहिन्छ? बिना हतियारको त त्यो रुख ढाल्न सक्दैन नि। एउटा उदाहरण भनेको जस्तै तपाईँको अनादिकालदेखिको चाहिँ जुन अविद्यालाई पाखा लाउनको लागि के चाहियो? हतियार लागेको रुख ढाल्नको लागि हतियार चाहिएको जस्तो अनि पुण्य सम्भारो गर्नु पर्यो। त्यो पुण्य सम्भारोको लागि नै हामीले घनचक्र पूजाहरू चढाउने, नैवेद्यहरू चढाउने, अनि दीप आराधी गर्ने, अनि ढोग्ने, मन्त्र साधन गर्ने, किन? हामी पुण्य सम्भारको लागि। बुझ्नुभयो? त्यो हतियार हो। तपाईँलाई डिस्टर्ब गर्ने, तपाईँलाई दुःख दिने शत्रुलाई पाखा लाउनको निमित्त त्यो हतियार उठाउनु भनेको बौद्ध धर्मले बुद्धले बताउनु भएको कारण हो। त्यस कारणले खर्च लाग्छ हाम्रो बौद्ध धर्ममा। बिस्कुट किन्नु पर्यो, च्याउ सुन्तला किन्नु पर्यो, रक्सी किन्नु पर्यो, के किन्नु पर्यो, खर्च लाग्छ नि। अरू धर्ममा त चाहिएन त्यस्तो खर्च, सिधै प्रे गर्ने हो। त्यो कारणले बिना हतियारको रुख काट्छु भने त त्यो मूर्खता हुन्छ। बिना हतियारको तपाईँ बारी गोड्छु भन्दाखेरि त्यो मूर्खता हुन्छ। त्यसको हतियार चाहियो नि। बारी गोड्नको लागि के चाहियो? कोदालो चाहियो नि, होइन? हो भनेको तपाईँले आफ्नो अनादिकालदेखिको शत्रुरूपी अविद्यालाई पाखा लाउनको लागि चाहिँ पुण्य सम्भार गर्नुपर्छ। धुप किन चढाउँछौँ तपाईँ? किन बत्ती आराधी गर्छौँ? त्यो पुण्य सम्भारको निमित्त हो। त्यो हतियार हो, तपाईँको शत्रुलाई पाखा लाउने हतियार हो। हो, त्यस कारण खर्च लाग्यो नि त। अनि तपाईँहरू अहिले खर्च लाग्यो, खर्च भएको रहेछ हो, बौद्ध धर्म त महँगो हुँदो रहेछ हौ, अब यो गाह्रो रहेछ, अब यतातिर लाग्नु। तपाईँ जस्ताबाट आउनुभएको त्यही ठाउँमा जानेको लागि तयारी गर्नुभएको थियो, त्यो भनेको राम्रो होइन, बुझ्नुभयो? हो, त्यस कारणले अनि हामीले पुण्य गर्नको लागि नै घनचक्र पूजाहरू चढाउने हो, दान दिने हो। भगवान् बुद्धले छपारमित्र बताउनु भएको छ नि, दान बिना यो संसार अन्त्य छैन भन्नुभएर। यदि तपाईँ सुख चाहन्छ भने दान गर्नुपर्छ भनेर बुद्धले बताउनु भएको छ नि। त्यस कारण छपारमित्रमा के बताउनु भएको छ पहिलो नम्बरमा? दान पारमित्र भनेर हामी लामो भाषामा के भन्छ, झिम्बे फरुलो छिम्बा भन्छ नि, दान पारमित्र। दान गर्ने अनि मात्र पार हुन होला, बिना दानको हामी पार हुन सक्दैनौँ। कहाँबाट पार? क्षय दुर्गतिको चाहिँ क्षयलोकको ठाउँबाट चाहिँ हामी पार हुनलाई दान गर्नु सक्छौँ। तपाईँले धुप जलाउनु, तपाईँले बत्ती दीप प्रज्वलन गर्नु, नैवेद्यहरू चढाउनु, फलफुलहरू चढाउनु भनेको त्यो दान गरेको। कसको लागि दान गरेको? क्षयलोकमा फसेको हाम्रो आमा रूपी माता पिताको चाहिँ मुक्तिको निमित्त तपाईँले दान गर्नुभएको। त्यो दानको बलले मात्र अनि तपाईँ हाम्रो क्षयलोकबाट तपाईँ हामी मुक्ति हुन सक्छ। दान गरेर पार हुनेका क्षय दुर्गतिबाट। अनि मित्रता भनेको घिवे सिङ्गेन भन्छौँ, कल्याण मित्र भगवान सम्यकको। त्यो भगवान सम्यकको तपाईँले अनि बुद्धि आइडिया चाहिँ अनि तपाईँले प्राप्ति हुन्छ। त्यो आइडिया प्राप्ति भएपछि के भयो? क्षय दुर्गति परिशोधन हुने भयो हो। त्यसको लागि दान गर्नु हो। अनि दोस्रो नम्बर के बताउनु पर्छ? शील पारमिता। शील भनेको के हो? हामी महामानव भएपछि शील पालन गर्नुपर्छ। यो गुम्बा जति पनि राम्रोसँग बनाउनुहोस्, बाहिर ढोका हालेन भने यो गुम्बामा केही बिग्रिन सक्छ, सामान हराउन सक्छ। हो, जस्तै तपाईँ रत्नरूपी जीवन तपाईँले पाउनु भएको छ, त्यतिखेर तपाईँले शील पालना गरेन भने तपाईँको केही बिग्रिन सक्छ, मति बिग्रिन सक्छ, तपाईँको स्वभाव बिग्रिन सक्छ, तपाईँको बुद्ध हुने मार्गलाई धक्क लाग्न सक्छ। हो, त्यस कारणले हामीले के गर्नुपर्छ? शील पालन गर्नुपर्छ। शील भनेको के हो? शी भनेको क्षय दुर्गतिको दुःखबाट चाहिँ शीतल हुनु हो। लको अर्थ के हो? लभ हो। लभ भनेको के हो? भगवान सम्यकको चाहिँ चक्षु ज्ञान प्राप्ति हुनु लभ हो। त्यसको लागि शी ल भनेको अर्थ त्यो हो। अनि छुल्टे सोइबे भनेको के हो? शान्ति। शान्ति भनेको तपाईँ सहनशील हुनुपर्छ। सहनशील छैन भने त्यो काम गर्दैन हो। त्यसमा शान्ति पालन गर्छ। अनि वीर्य पारमिता भनेको अब कोसिस गर्ने उपाय हो त्यो। अनि मात्र तपाईँले ध्यान पारमिता हुन सक्छ। बिना मेडिटेसन ध्यान बिना तपाईँले दुर्गतिलाई अन्त्य गर्न सक्दैन। त्यस कारण ध्यान आवश्यक छ। अनि वर्तमानलाई पनि स्वास्थ्यलाई फाइदा हुन्छ ध्यानले, हेर्नुहोस्। त्यस कारण अनि मात्र प्रज्ञा पारमिता भनेको प्रज्ञा भनेको भगवान् बुद्धको चक्षु विद्या प्राप्ति हुनुको लागि हो। त्यस कारणले आज हामी महामानवको जीवन पाउँदा यी चिजहरूलाई चाहिँ अपनाउनु छ। हेर्नुहोस्, अब भारतो हिजो मलाई हाम्रो तीर्थराज दाइले मलाई भन्नुभएको थियो, भारतको अलिकति सुनाइदिनुहोस् है भन्नुभएको थियो। भारतो भनेको अन्तर्भाव हो। त्यो भर्तो कसरी उत्पन्न हुन्छ भन्दाखेरि यहाँ सुन्नुहोस् है तपाईँहरूले, इम्पोर्टेन्ट चिज। जब हामी यो मानव लोकमा जन्मिने बेलामा गर्भधारणा गर्दाखेरि हामी आमाको गर्भभित्र पस्दाखेरि हामीले आफ्नो चेतना मात्र पसेको हुन्छ। त्यतिखेर हामीले आमाको गर्भभित्र पस्दाखेरि हाम्रो नाम्से भन्छ नि विज्ञान बसेको हुन्छ। त्यो विज्ञानले चाहिँ लिप मागेर आउँदाखेरि पञ्चतत्त्वलाई लिप मागेको हुन्छ। पञ्चतत्त्व भन्नाले के हो भन्दाखेरि माटो तापबाट बनेको चाहिँ माटोलाई लिप मागेको हुनाले तपाईँको शरीरमा अहिले मासु बनेको छ। जललाई लिप बनेको कारणले तपाईँको शरीरमा रगत बनेको छ। अग्निलाई लिप मागेको हुनाले तपाईँको शरीरमा तातो बनेको छ। वायुलाई लिप मागेको कारणले तपाईँको सास बनेको छ। आकाश तापलाई लिप मागेको तपाईँको थिङ्किङ भन्छ नि, स्मरण बनेको छ। यी चिजलाई तपाईँले जन्म भएपछि म भन्ने गरिन्छ नि त, हो। अनि त्यो चिजमा को छ त भन्दाखेरि तपाईँको शरीरमा को छ अहिले? पञ्चबुद्ध हुनुहुन्छ। बुझ्नु भएको छ? पञ्चबुद्ध छ तपाईँको शरीरमा। कसरी छ? जलतापबाट बनेको हुनाले पूर्वको अक्षय बुद्ध तपाईँको शरीरमा हुनुहुन्छ। माटो तापबाट बनेको हुनाले तपाईँको शरीरमा के छ? मासु छ। मासुमा को छ? दक्षिणको रत्न सम्भाव बुद्ध हुनुहुन्छ। अग्नितापबाट बनेको तपाईँको शरीरमा के छ? तातो छ नि, त्यसमा पश्चिमको आमिताभ बुद्ध हुनुहुन्छ। वायुतापबाट बनेको कारण तपाईँको शरीरमा के छ? सास छ नि, त्यसमा उत्तरको के अरे अक्षय बुद्ध हुनुहुन्छ। आकाशतापबाट बनेको कारण तपाईँको